मन्तव्यको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। आज यस पद्मलोचन छोलिङ स्कुलको विद्यार्थीहरू दसैँ तिहारको बिदा पठाउने कार्यक्रममा हाम्रो यस पद्मलोचन छोलिङ स्कुलकै म्यानेजर लोपेन पोन्डेलज्यू र खेमज्यू र त्यस्तै गरी अनिज्यूहरू र सर मिस र प्यारा प्यारा हाम्रो यस पद्मलोचन छोलिङ स्कुलका विद्यार्थीहरू सबैलाई म यस पद्मलोचन छोलिङ स्कुलको व्यवस्थापन समिति अध्यक्षको तर्फबाट न्यानो नमस्ते टसीदेले व्यक्त गर्न चाहन्छु। टसीदेले। र हाम्रो यस पद्मलोचन छोलिङ स्कुलले वर्षै वर्ष दसैँ तिहारहरूमा बिदा पठाउने गरिन्थ्यो र यसपालि पनि पठाइरहेको छ। र पहिला चाहिँ हामीले कुनै छोटो समयको लागि बिदा दिन्थ्यो, दसैँको लागि अलि छोटै समयको लागि दिन्थ्यो भने तिहारको लागि पनि छोटै समय दिने गर्थ्यो। तर अहिले तपाईँहरूलाई एक महिना एकैचोटि दिनुका कारणहरू पनि मैले केही कुराहरू यस्तो बुझ्दा तपाईँहरू टाढो टाढो जानु पर्नुहुन्छ, टाढो टाढो पुग्नु परेको हुन्छ। मनाङ, मुस्ताङ, गोर्खा लगायत धेरै धेरै टाढो, सोलुखुम्बु जस्तो टाढो टाढो जग्गामा छुट्टी लिएर जाँदै गर्दा तपाईँहरूलाई यो छुट्टीले नपुग्ने भएर तिहार र दसैँको छुट्टीलाई अलिक लम्बाएर एक महिना तपाईँहरूलाई छुट्टीको चाहिँ दिने यो स्कुलले निर्णय गरेको छ। र त्यस्तै गरी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू अलि राम्रोसँग चाहिँ साइलेन्स भएर सुन्यो भने त्यो एउटा चाहिँ अनुशासन विद्यार्थीहरू रहेछ भन्ने बुझिन्छ। र कसैले बोल्दै गर्दा हो हल्ला गर्यो भने त्यसलाई चाहिँ अनुशासन छैन भन्ने जस्तो बुझिन्छ। त्यसैले अलिकति कसैले कुरा गर्दै भन्दै गर्दा चाहिँ तपाईँहरू अलिकति अनुशासनमै बसिदिनु होला नि भन्न चाहन्छु र अनुशासन पनि छ। तर केही कुराहरू त हाम्रो प्रिन्सिपल सरले अघि नै राखिसक्नुभयो कि तपाईँहरूलाई केही रुल रेगुलेसनहरूलाई अलिक टाइट गरेको जस्तो तपाईँहरूलाई फिलिङ लागेको होला। किन भन्दा त्यो तपाईँहरूकै लागि हो, तपाईँहरूकै जीवनलाई सुधार्नको लागि उहाँले केही कुराहरू टाइट गर्दै गर्नु हुँदैछ र त्यो कुराहरू तपाईँहरूले बुझ्नुपर्छ, होइन? अनि त्यही कारणले त्यो जुन स्कुलमा रुल रेगुलेसन चाहिँ अलिक लुज हुने बित्तिकै तपाईँहरूको शिक्षा पनि बिग्रिन्छ, सँगैसँगै नैतिकता र एउटा शिक्षाको चाहिँ अलिकति बिग्रिएपछि तपाईँहरूले के सिक्यो त यो पद्मलोचन छोलिङ स्कुलमा भन्ने कुराहरू तपाईँहरूले मान्छेलाई प्रुभ गर्नुपर्नेछ। अघि उहाँ लोपेनज्यूहरू, अनिज्यूहरूले तपाईँहरूलाई सबैले भनिसक्नुभयो कि तपाईँहरूले घरमा गएर तपाईँहरूले बुवा आमालाई के व्यवहार देखाउनु, यो स्कुलमा पढेर आएर के व्यवहार देखाउने र के परिवर्तन भएको रहेछ भन्नेहरू अब तपाईँहरूले देखाउनु छ। अब यो सानो साना यो 2-4 वर्ष 5 वर्षको नानीहरूलाई त थाहा छैन, उसलाई त अहिले फरवर्ड गर्नु पनि थाहा छैन। तर तपाईँहरूले ठुला ठुला जस्तो कि 8, 9, 10, 11, 12 पढ्ने विद्यार्थीहरूले कुरो बुझिन्छ। किन भन्दाखेरि अभिभावक भन्नु र बुवा आमा भन्नु र गुरु भन्नु संसारमा सबभन्दा ठुलो हुन्छ। यो कुरा कहिले बिर्सिनु हुँदैन। जब बुवा आमा र गुरुहरूलाई सम्मान गर्नु सक्दैन, त्यसले नैतिकता शिक्षा नलिएको बराबर हो। बुवा आमा र गुरुसँग राम्रो हुन सकेन भने त्यो मान्छे कहीँ गएर कसैको पनि एउटा प्रिय राम्रो व्यक्ति हुन सक्दैन। त्यो कुरा तपाईँहरूले ध्यान गरेर दिमागभित्र हाल्नुपर्छ। बुवा आमासँग राम्रो हुन सक्यो, गुरुहरूसँग राम्रो हुन सक्यो भने मात्र न त्यो विद्यार्थी एउटा कामयाब जीवनमा एउटा कामयाब छोराछोरीको रूपमा लिइन्छ र दिँदै गर्दा गुरुहरूको पनि त्यो विद्यार्थी एउटा शिक्षक चाहिँ एउटा समझदारमा चल्ने र नैतिकतामा चल्ने विद्यार्थी बनिन्छ भने तपाईहरुले अब दशैं र तिहारको दिनमा 30 दिनको छुट्टीमा गएर बुवा आमा घरमा जुन देखाउनु पर्ने व्यवहारहरू तपाईहरुलाई दिनको दिन सिकाइरहनु भएको छ र तपाईहरुले सिकेका पनि छन्। तपाईहरुलाई थाहा पनि छ कि के गर्नुपर्छ के गर्नुहुन्न भनेर। तर तपाईहरुले सकेसम्म चाहिँ आफ्नो अभिभावक बुवा आमा गुरुहरूलाई सम्मान गर्ने, उहाँहरूप्रति एउटा प्रिय देखाउन सक्नु पर्यो। त्यो तपाईहरुको ठुलो उपलब्धि हो। यो पद्म कुशल छोलिङ स्कुलको विद्यार्थीहरू आएर गाउँमा पुगेर मैले पठाएको विद्यार्थीहरू मैले यो पद्म कुशल छोलिङ स्कुलमा भर्ना गरेर 10-12 क्लाससम्म पढाएर चाहिँ धेरै चेन्ज भएर आएछ कि जस्तो कि त्यहाँ पढेका विद्यार्थीहरू धेरै राम्रो छ र हुन्छ भन्ने वातावरण तपाईहरुले बनाइदिनु पर्यो। त्यसको परिफल कसलाई पाइन्छ भन्दाखेरि भविष्यमा तिमीहरूलाई नै पाइन्छ फेरि। त्यसैले अब अलिकति घुमिफिरेर कुरा गर्यो भने खेन रिम्पोछेहरू, लामा गुरुहरूको कुराहरूमा र विद्वानहरूको गुरुहरूमा गएर चाहिँ बुझ्यो भने तिमीहरूले गरेको व्यवहार, बुवा आमा गरेको प्रति गरेको व्यवहार, गुरुहरूप्रति गरेको व्यवहार भोलि तिमीहरूलाई नै फर्केर आउँछ। बुवा आमा गुरुहरू खुसी पार्न सक्यो भने त्यसको फल तिमीहरूलाई नै पाइन्छ। भोलि गएर तिमीहरू डाक्टर, इन्जिनियर, पाइलट, राजनीतिकमा विज्ञ, साइन्टिस्ट हुनको लागि केही न केही कर्म पनि गर्नुपर्छ। त्यति हावातालमा उडेर पनि हुँदैन। पढाइ भनेको तिमीहरूलाई एउटा गाडी जस्तो हो, गाडी जस्तो हो, छिटो गन्तव्यमा पुग्ने एउटा माध्यम हो। चलाउने त तिमीहरू नै हो, चलाउने त तिमीहरू नै हो। पढिसकेर तिमीहरूले चलाउनु जानेन भने गाडी त छ घरमा, तर तिमीहरूले ड्राइभ गर्न जानेन भने त्यो गाडी दुर्घटनामा पर्छ। पढ्नु त पढ्यो तिमीहरूले, मास्टर पढ्यो, पिएचडी पढ्यो, तर त्यो कार्यान्वयनमा ल्याउन सकेन भने त्यो पनि दुर्घटनामा पर्न सक्छ। पढ्यो मात्रै भनेर पुग्दैन। पढ्दै पढाइ सँगै सँगै तपाईहरुलाई अनुभव पनि हुनुपर्छ र नैतिकता ज्ञान पनि सँगैसँगै प्राप्त हुन सक्नुपर्छ। त्यसैले मैले धेरै देखेको छु, तपाईहरुसँगै एउटा मास्टर पास गरेका मेरो एउटा भान्जा एक वर्ष यहाँ टिचर गरेर बसेको थियो। मास्टर पास भनेको 17-18 क्लास पढेको हो त्यो, तिमीहरूलाई थाहा पनि होला को हो भनेर। उसको बुद्धि विवेक, उसले पढ्न त पढ्यो तर त्यसलाई ड्राइभ गर्न सकेन। ड्राइभ गर्न सकेन भन्नका मतलब पढाइ त पढ्न चाहिँ पढ्यो तर त्यसले सदुपयोग गर्न सकेन। गर्नुपर्ने के थियो त पढिसकेपछि? पढ्ने भनेको गाडी जस्तो हो, तपाईँलाई एकै घन्टामा एक दिनको बाटोमा पुर्याइदिन्छ, तर काम त तपाईँहरूले आफै गर्नु पर्यो नि, कर्म त आफै गर्नु पर्यो नि, गाडी त आफै चलाउनु पर्यो नि। गाडी त छ भनेर चाहिँ गाडीले त लागेर जाँदैन, पढाइ त छ भनेर चाहिँ घरमा बसिरहेर त्यो पढाइले त तिमीहरूको कामयाबको जुन गन्तव्यमा त तपाईँहरूलाई पुर्याउँदैन। कर्म त तपाईँहरूले गर्नु पर्यो नि। अब गर्नु पर्दै गर्दै चाहिँ तपाईँहरूले कर्म चाहिँ कस्तो गर्ने भन्दाखेरि मैले अघि नै भने नि, नम्बर फर्स्टमा चाहिँ बुवा आमालाई खुसी पार्ने, दुईमा गुरुलाई खुसी पार्ने, तेस्रो चाहिँ कर्म गर्ने। तपाईँहरूलाई 2 + 2 4 हुन्छ भनेर थाहा छ नि, त्यस्तै गरेर तपाईँहरूले बिजनेसहरू सुरु गर्नु पर्यो। 12 क्लास पढिसक्यो, 12 क्लास पढेर चाहिँ घरमा बसिरहेर त्यो पढेको के फाइदा? त्यो पढाइ युजमा ल्याउनु पर्यो, युजमा ल्याउनु पर्यो। त्यो पढाइ युजमा ल्याए त मात्रै त त्यो पढाइको फाइदा हो। तपाईँहरूले चाहिँ मास्टर पास गरेर घरमा खाना पकाएर खाएर बस्ने, बुवा आमा चाहिँ काम गर्ने अनि खाना पकाएर खाने हो भने त त्यो नपढे पनि खाना पकाउनु त छोरीले पनि जान्छ।
त्यसैले पढिसकेपछि त्यसलाई पढाइ चाहिँ युजमा ल्याउनु पर्छ। तपाईहरुले जति पढेको छ त्यो पढाइ युजमा ल्याउनु पर्छ र अहिलेदेखि प्र्याक्टिस गर्नुपर्छ। चाइनामा हो भने तपाईहरु 3 क्लासदेखि काम गर्न लाउँछ, सिलाइ गर्न लाउँछ, दाउरा काट्न लाउँछ, वेल्डिङ गर्न लाउँछ, हरेक कामको एक्सपिरियन्स गर्न लाउँछ। अब विडम्बना हाम्रो नेपालमा त एक्सपिरियन्स भन्ने कुरो के हो अहिले विद्यार्थीहरूलाई राम्रोसँग थाहा पनि छैन। यहाँ खेम्पो कर्चे रिम्पोछेले तपाईँहरूलाई जति सुविस्ता दिएर चाहिँ पढाउनु भयो, तपाईँहरू 12 क्लास पढ्नुभयो है। 12 क्लास हामीले आफ्नो जबरजस्तीले हाम्रा अहिलेका शिक्षा मन्त्री महावीर पुनले पहिला पहिला भन्नु गर्दै थियो, अब केही गर्ने छ भने नेपालमा अलिकति मूर्खता हिसाबले गर्नुपर्छ भन्ने कुरा मलाई स्मरण भइरहेको छ। अलि मूर्खता हिसाबले मात्रै नै हामीले तपाईँहरूलाई 12 क्लास लानु सकेको हो, होइन भने तपाईँहरू यहाँ 25-30 वर्ष 30 वर्ष भएको स्कुलहरूले पनि 12 क्लाससम्म क्लास लानु सकेको छैन। तर खेन रिम्पोछेले पनि अलि जोड गर्नुभयो, त्यो सँगसँगै हामीले पनि जोड गरेर अहिले तपाईँहरूलाई 12 क्लाससम्म पढाउने भइरहेको छ। त्यो हाम्रो एउटा चाहिँ सकारात्मक सन्देश हो र यो स्कुलले भोलि गर्छ, भोलि भविष्यमा तपाईँहरूको एउटा उज्यालो जीवन बनाउनको निमित्त यो स्कुल स्थापना गरेको हो। तपाईँहरूप्रति तपाईँहरूमाथि कुनै राजनीतिक गर्नका लागि यो स्कुल स्थापना भएको होइन। तपाईँहरू जीवनमा पढेर ठुलो ठुलो मान्छेहरू बन्नु भन्नका लागि यो स्कुल स्थापना गरेको हो। त्यसैले तपाईँहरूले पढिसकेपछि त्यसलाई कार्यान्वयनमा ल्याउनु मात्रै भन्नु खोजेको मैले। पढिसकेपछि कार्यान्वयनमा ल्याउनका लागि चाहिँ गएर अब बुवा आमालाई कन्भिन्स गराउनु, बुवा आमालाई खुसी पार्नु, गुरुलाई खुसी पार्नु, त्यो पहिलो नम्बर फर्स्ट प्रायोरिटी त्यसमा पर्छ। जब बुवा आमासँग मेरो छोराछोरी राम्रो हो भन्ने बुवा आमाको मनमा तपाईँहरूले पहिलो गर्नु सक्यो भने, गुरुहरूले पनि यो मेरो विद्यार्थी राम्रो छ भन्नु सक्यो भने तपाईँहरू फर्स्टचोटि पास हुनुभयो। दोस्रो पास हुनका लागि तपाईँहरूलाई सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। तपाईँहरूले कसरी चाहिँ अगाडि बढ्ने भनेर अहिलेदेखि नै एक्सपिरियन्स कुराहरू लिएर जानुपर्छ। तपाईँ घरमा गयो, घरमा तपाईँ खाना बनाउनु सिक्ने, अब हाम्रो युवकहरू छ भने केही कुराहरू बुवा आमालाई सघाउने, केही कुराहरू बिजनेसमा छ भने सघाउने, खेती किसानको काममा छ भने नि सघाउने, घरको भित्र छ भने आमाहरूलाई सघाउने, खानापिनाहरू कसरी बनाउनु पर्छ भने प्र्याक्टिकल हिसाबले सबै कुरा सिक्नुपर्छ। सिक्नु पनि एउटा पढाइ हो। त्यसैले प्र्याक्टिकल छैन भने थ्योरिटिकल मात्रै भएर पनि पुग्दैन, थ्योरिटिकल मात्रै भएर पनि पुग्दैन मेरा बाबु नानीहरू। त्यही कारण मैले जीवनमा हरेक कुराहरू देखेको छु, भोगेको छु। मैले आफ्नो एउटा भोगेको कुराहरू मैले तपाईँहरूप्रति राख्नु मात्रै चाह्यो। र अहिले जुन एक महिना छुट्टी तपाईँहरू गाउँघरमा जानु हुँदैछ, खेन रिम्पोछेसँग पनि हाम्रो कुरा भइरहन्छ कि हाम्रो खेन रिम्पोछेहरू अब अवसरमा आउनुहुन्छ, तपाईँहरू फेरि रोड अवसरमा खेन रिम्पोछेहरूसँग चाहिँ केही कुराहरू, ज्ञानहरू, कुराहरू फेरि तपाईँहरूलाई थाहा हुँदैछ, उहाँ चिन्तित हुनुहुन्छ। अब हाम्रो नेपाल देश अलिकति जटिल स्थितिमा पनि छ अहिले, तपाईँहरू त्यसमा पनि अलिकति ध्यान आकर्षण ध्यान गरेर जानुहोला। कसैको भनेको कुरामा चाहिँ नअल्मिलिनु होला। नअल्मिनु भन्न कारण ओ यो राम्रो त्यो नराम्रो, त्यो राम्रो त्यो नराम्रो, त्यहाँ जानु त्यो जानु, यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन। तपाईँहरू अहिले पढ्ने टाइम हो, तपाईँहरूको दिमाग पढाइमा मात्रै हुनु, बुझ्नु ठिक छ के भइरहेछ देशमा, कस्तो हो, के हो, राम्रो के हो, नराम्रो के हो भन्ने कुरा तपाईँहरूले सबैले बुझ्नुहुन्छ। पढिसकेपछि झन् बुझ्छ, पढिसकेपछि झन् बुझ्छ। तर अलिकति विज्ञ हुनको लागि तपाईँहरूको एज चाहिँ 50-60 वर्ष पुग्नुपर्छ। जबसम्म तपाईँहरू 45, 40-45 वर्ष पुग्दैन तबसम्म तपाईँहरू विज्ञ हुँदैन, यो कुरा याद राख्नु होला। तबसम्म तपाईँहरूको अलिकति हामी सानै छु, मैले भनेको सोचेको कुरा पुरा हुन्छ कि हुन्न भन्ने तपाईँ कन्फ्युज हुनुपर्छ। अब म पढेको छु, विश्वास गर्न सक्छ, हरेक कुरामा चञ्चल हुन्छ। त्यति टाइममा तपाईँहरू होस, धेरै होस गर्नुपर्छ। तपाईँहरूको मन परिपक्व हुँदैन, तपाईँहरूको मन काँचो हुन्छ। उता फकाए उतै सही हुन्छ, यता फकाए यतै सही हुन्छ, उसले भनेको कुरा पनि सही, मैले भनेको कुरा पनि सही, सबैको कुरा सही जस्तो लाग्न सक्छ। त्यसैले तपाईँहरूले ठुलो ठुलो बुवा आमाहरूले भनेको कुरामा पनि ध्यान दिनुपर्छ। एउटा उखान नै छ नि, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छ नि। बुवा आमाहरू नपढे भने पनि उनीहरूसँग एउटा केही ज्ञान छ, केही कुराहरू इतिहास देखेको छ। तपाईँहरूले पढेको भन्दा पनि उनीहरूलाई पनि केही कुरा ज्ञान छ। तर तिमीहरू पढेका छैन, तिमीहरूले केही थाहा छैन भन्नु हुँदैन। उनीहरूको कुरामा पनि धेरै कुराहरू भविष्यमा बोकिएको कुराहरू हुन्छ। र मैले त्यति धेरै कुरा पनि भन्न चाहेन। र जुन हाम्रो स्कुलका विद्यार्थीहरू भोलि छुट्टी जाँदै गर्दा साफसफाइ भएर जानुहोला र जुन हाम्रो प्रिन्सिपल सरले भन्नुभएको कुराहरूलाई चाहिँ ध्यान राखेर सुनेर मनन गर्नुहोला। रुल भनेको रुल हो, मैले पहिला पनि भन्ने गर्थ्यो, रुलमा बस्न सकेन भने कुनै सङ्घ संस्था विद्यालय चल्दैन। त्यसैले रुल चाहिँ मानिदिनु होला। एक महिना तपाईँहरू गएर आउँदै गर्दा चाहिँ तपाईँहरूले कुनै पढाइहरू पनि बिर्सिनु सक्छ। होमवर्क राम्रो गर्नु भन्नु होला। उहाँहरूले जति पनि तपाईँहरूलाई प्रेसर गर्नु भनेको तपाईँहरूको जीवनको लागि हो। तपाईँहरूको जीवनमा पढाइ बिग्रेला र भोलि एक्जाममा नम्बर राम्रो ल्याउन नसक्ला भनेर टाइट गरेको हो। मान्छेलाई त तितो अलिकति सत्य त तितो नै हुन्छ। अनि त्यही कारणले म चाहिँ के भन्न चाहन्छु भने अहिलेका विद्यार्थीहरूलाई मिठो बोल्ने मान्छेसँग सङ्गत धेरै नगर्नु, धेरै मिठो बोल्ने फकाउने मान्छेहरूसँग जसले गाली गर्छ त्योसँग सङ्गत गर्नु। तपाईँहरू चिनी मात्रै खायो भने सुगर लाग्छ, रोग लाग्छ, जिन्दगीमा कहिले पनि निको नहुने रोग लाग्छ। तर कागती जस्तो अमिलो र त्यो तितो खायो भने त्यसले औषधिको काम गर्छ। यो प्राकृतिकको पनि नियम हो। त्यसैले अहिले तपाईँहरू फकायो भने फकिन सक्छ होइन। त्यसैले मैले एउटा कुरा मैले बुझेको कुराहरू तपाईँप्रति मैले केही कुरा सेयर गरेको मात्रै हो। किनभने तिमीहरू नानीहरू बाबुहरू मेरो छोराछोरी जस्तो भाइ बहिनी जस्तो भएर मैले कोही कुराहरू तपाईँप्रति राखेँ। अब त्यो कुराहरू राख्नु अघि उहाँ खेम्बो छेमोहरूले तपाईँहरूलाई यति सम्झाउने, कसै कसैले बा आमाले पनि सम्झाउँदैन, बा आमाले पनि राम्रोसँग सम्झाउने टाइम हुँदैन। तिमीहरूले पनि आ यो बुढा बा आमाले भनेको कुरा भनेर सुन्न पनि सुन्दैन। तर भोलि गएर गुरु बा आमाको कुराहरू भनेको तिमीहरूले नबिग्रोस्, तिमीहरूको जीवनलाई सफल होस् भनेर भनिरहेको हुन्छ। कोही त बुवा आमासँग जुझ्ने पनि मैले देखेको छ, त त र म म गरेर। जब बुवा आमासँग जुझ्दै गर्दा उहाँको मन दुख्छ नि, मैले जन्मेका मेरो छोराछोरीले मलाई जुध्यो भनेर जब त्यो मन दुख्छ नि, त्यसले धेरै एउटा काँटा रोपिरहेको हुन्छ। त्यसैले बरु बुवा आमाको झापड पनि खानु, तर बुवा आमासँग मुख नफर्किनु। संसारमा बुवा आमा भन्ने खोजेर पाइँदैन, अरू सबै पाइन्छ, अरू सबै पाइन्छ। सम्पत्ति तपाईँहरूसँग अहिले नहोला, भोलि तपाईँहरू करोडौँ अरबपति हुन सक्छ, तर तपाईँसँग करोडौँ अरबपति हुँदाखेरि तपाईँहरूले बुवा आमा त्यतिखेर चाहिँ उहाँ भएन भने त्यो पैसा नभएको जसरी हुनसक्छ। त्यसैले अहिले तपाईँहरूको बुवा आमा अभिभावकहरू हुँदाखेरि उहाँलाई कन्भिन्स गरेर खुसी पारेर सकेसम्म खुसी पार्नु, उसको अगाडि हाँसी मात्रै दिनु, भित्र रिस उठेछ भने पनि दाँत देखाइदिनु, त्यसले पनि प्रेरणा पुग्छ बुवा आमालाई। ओ मेरो छोराले मलाई दाँत देखायो भने ऊ खुस हुन्छ, मेरो छोरीले मलाई दाँत देखायो भने ऊ खुस हुन्छ। उनीहरूले त्यही हेर्न चाहन्छ।
त्यतिखेर चाहिँ बुवा आमा चाहिँ हुनु भएन भने तपाईँहरूले एउटा पस्ताउनेछ कि मैले त्यस टाइममा म बरु अहिले नै बुवा आमा हुँदाखेरि नै शिव मितत्व भन्छ अब हाम्रो बुद्धिज्मले। शून्य त हो, मान्छेको एउटा जिन्दगी भनेको बित्ने सिद्धिने एउटा जीवन हो। बुवा आमा हजारौँ वर्ष बस्न सक्ला भन्ने पनि छैन। हुन त बुवा आमा मात्रै होइन, सबैको नि एउटा त्यो हुन्छ, तर पनि सकेसम्म बुवा आमा गुरुहरूलाई खुसी पार्ने काम गर्नु त्यो खुसी हुन्छ भन्ने कुरो मैले बुझेको छु। गुरुहरूबाट केही कुरा सिकेको छु, त्यही कुरा मैले तपाईँहरूप्रति सेयर गरेँ। र त्यस्तै भन्दै मैले यो स्कुलका जुन ठुल्ठुला विद्यार्थीहरूले बुझ्छ, सानो सानाहरूलाई त बिचरा त्यो पनि बुझ्दैन। र पनि अहिलेका क्याप्टेनहरूले राम्रोसँग पढाउनु होला, हाम्रो प्रिन्सिपल सर भन्ने कुराहरूलाई मान्नु होला, मनन गर्नु होला। अहिलेका हाम्रा होस्टेलका प्रिन्सिपल सर, उहाँ हिजो भाइस प्रिन्सिपल थियो, अब उहाँ पूर्व सर प्रिन्सिपल हुनुहुन्छ, होस्टेलको प्रिन्सिपल उहाँ हो, एकाडेमिक प्रिन्सिपल भने बाहिर हुनुहुन्छ। त्यसैले किन भन्दाखेरि अब के कामहरू हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यही केही कारणले तपाईँहरूले पनि पूर्व सरलाई एउटा चाहिँ प्रिय मानेर तपाईँहरूले पनि विद्यार्थीहरूले पनि उहाँलाई राम्रो सोच्नुहुन्छ, उहाँले पनि तपाईँहरूलाई भाइ बहिनी जस्तो सोचेर राम्रो गर्नुहुन्छ भने तपाईँहरूले जति पनि एउटा चाहिँ अनुशासनमा बस्नु भन्नु चाहेको चाहिँ कुनै संस्था स्कुल अनुशासनमा बसेन भने चल्दैन कि। नचलिसकेपछि अनि त्यो स्कुलले गति लिँदैन, नलिसकेपछि जुन हाम्रो सेवा जस्तो हाम्रो म्यानेजर हाम्रो वाङ्ग्याल लोबेनज्यू, खेमोज्यू, खेन रिम्पोछेको र हामीहरूको सम्पूर्ण टिचरहरूको जुन तपाईँहरूप्रति माया छ, तपाईँहरूलाई ठुलो मान्छे बनाउनु छ, नतिखाइकन मान्छे तिखो हुँदैन। तपाईँहरूको मनोमर्जीमा छोडेर मान्छे तिखो हुँदैन। पहिला तिखो हुनुपर्छ। तिखो भइसकेपछि तपाईँहरू एउटा स्ट्रङ, तपाईँहरू हरेक काम गर्न सक्ने व्यक्ति भएर निस्केपछि तपाईँहरूले जीवनमा दुःख पाइँदैन कि। दुःख नपाउनका लागि पनि केही कुराहरू तपाईँहरूले हामीलाई हाम्रै लागि भनेको रहेछ भनेर यो कुरो बुझ्नु पर्यो। र तपाईँहरूले यस्तो योलाई चाहिँ नकारात्मक लिनु भएन। र त्यसै गरी हाम्रो जुन टिचरहरू छ, सर मिसहरू, अहिले त हाम्रो विद्यार्थी यस पद्म छोलिङकै हाम्रो विद्यार्थीहरूले पनि केही टिचरहरू भोलिन्टियर गरिरहनु भएको छ। अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राम्रो छ हाम्रो टिचरहरू अहिलेसम्म तपाईँहरूलाई राम्रो शिक्षा दिइरहनु भएको छ, सबैले आफ्नै परिवार जस्तो सोचेर दिइरहनु भएको छ। टिचरहरूले पनि एउटा भोलिन्टियरको रूपमा तपाईँहरूलाई समाज सेवाको रूपमा दिइरहनु भएको छ। उहाँहरूले फिस लिए तापनि तपाईँहरूलाई चाहिँ राम्रो मान्छे, ठुलो मान्छे बनाउनका निमित्त जोड गरिरहनु भएको छ। तपाईँहरूले दिमाग लाडो पारिदिनु होला भन्न चाहेँ। र कुनै पनि संस्था चलाउनु त्यतिकै सजिलो छैन, दुःख त छ, सबैलाई दुःख छ, तर त्यसलाई दुःख नमानिकन चलाइरहेको छ। हाम्रो खेम्पो, खेमो, खेन रिम्पोछेहरूको पीडाहरू हामी बुझ्न सक्छौँ, होइन? अब आकाशबाट झर्दैन, म्यानेजमेन्ट गर्नु धेरै गाह्रो छ। अहिले मैले बारम्बार भनिरहेको छु, बाहिरतिर पढ्ने हो भने त्यस्तो होस्टेल धेरै गाह्रो छ। त्यही कारणले यो त तपाईँहरू भाइ बहिनी मेरा छोराछोरी जस्ताहरू तपाईँहरूले चाहिँ एउटा भाग्यमानी भएर यहाँ आइपुगेको हो। यहाँ जस्तो पढाइ, यहाँ जस्तो नैतिकता चाहिँ अर्को जग्गा चाहिँ खोजेर पनि पाइँदैन। जहाँ कि यहाँबाट निस्केर म जान्छु भनेर गएकाहरू पनि छन्, अर्को जग्गा पढ्नु गएकाहरू पनि छन्, त्यो अहिले पछताइ पनि रहेको छ। म त यही स्कुलमा बसेको भए हुन्थ्यो, मैले चाहिँ छोडेर अर्को स्कुलमा जोइन गर्दै गर्दा एक त पैसा पनि बढी खर्च लाग्यो, पढाइ पनि राम्रो भएन र गुरुहरू पनि राम्रो भेटिएन। अब धेरै कुराको चुनौतीहरू भोग्नु पर्यो भन्ने मैले समयमा पनि आएको छ। र तपाईँहरू निर्दिक्क भएर, मन ढुक्क भएर पढ्नु, यही स्कुलबाट +2 सिध्याएर तपाईँहरू एउटा गन्तव्यमा लाग्नु मेरो हार्दिक शुभकामना छ। तपाईँहरू ठुला ठुला मान्छे हुनुहोस् भन्ने मेरो आशीर्वाद पनि छ। र खेम्पो कल्चर रिम्पोछेको पनि र हामी पनि छौँ। तपाईँहरू मनोबल चाहिँ नगिराउनु होला, मनोबल नगिराउनु होला र राम्रो मान्छेसँग मात्रै सङ्गत गर्नु होला। सङ्गतले मान्छेलाई ठुलो प्रभाव पर्छ। फेरि सङ्गतले तपाईँहरू यहाँबाट गएर सङ्गत कस्तो मान्छेसँग गर्ने, एउटा जाँडे क्याफे राम्रो मान्छेसँग सङ्गत गर्ने, एउटा जाँडे भन्छ नि, जाँड खाने र क्याफे भनेको चुरोट खाने, त्यस्तोसँग तपाईँहरू एक महिना लाग्यो भने म खाउँ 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 लाग्छ। त्यस्तो मान्छेसँग साथी नबनाउने हो क्या। सरी, म चाहिँ तपाईँ र म मिल्दैन भन्ने हो। तपाईँको अलग्गै एउटा बेहोरा रहेछ, मेरो अलग्गै बेहोरा छ है। तपाईँहरू तिनजना हुनुहुन्छ विद्यार्थी, तर त्यो जाँड खाने चुरोट खाने मान्छे एकजना छ भने आउनुहोस् भन्नुपर्छ, हामीसँग सङ्गत गर भन्नुपर्छ। तर तिनजना जस्तो छ त्यसले जाँड पनि छोडिदिन्छ भोलि, चुरोट पनि छोडिदिन्छ। त्यो तिनजना जित्छ नि त होइन। राम्रो मान्छे तिनजनासँग त्यो नराम्रो मान्छे सङ्गत गर्यो भने नराम्रो मान्छे पनि राम्रो हुन्छ। तर एकजना मान्छेसँग नराम्रो मान्छेसँग चाहिँ हामी एकजनै मान्छेसँग सङ्गत गर्नुभयो भने हामी पनि नराम्रो हुन्छ। त्यो बहुमतले टक्कर खान्छ। त्यसैले गर्दाखेरि सङ्गतको ठुलो ठुलो भूमिका छ। सङ्गत चाहिँ हेरी हेरेर मात्रै गर्नुपर्छ। साथी पनि तिमीहरू राम्रो मान्छे विचार राम्रो बोकेर हिँड्दै गर्दा तिमीलाई राम्रै मान्छे साथी पाउँछ र नराम्रोसँग त तिमीहरूले साथी बनाउन पनि मन लाग्दैन, तर नबनाउनु भन्नु खोजेको मात्रै हो। त्यसैले तिमीहरूले धेरै कुरा बुझ्नु छ। मैले अब समयलाई पनि मध्यनजर राख्नुपर्छ र खेन रिम्पोछे अब लोसारमा आउनुहुन्छ। खेन रिम्पोछेको कठिन धेरै ठुलो छ। उहाँले बारम्बार कुराहरू गरिरहनु भएको छ र त्यस्तै गर्दै आउने दिनहरू अब दसैँ तिहार भनेको एउटा नेपालको ठुलो पर्वको रूपमा मानिन्छ र दसैँ तिहार नेपालमा पहिलादेखि नै नेपालमा राम्रो हिसाबले मान्दै आएको छ। तपाईँहरू पनि कसै दसैँ मान्ने होला, कसै नमान्ने होला, तर पनि एउटा पर्वै हो भनेर एउटा चाहिँ माने केही पनि फरक पर्दैन। तिहार भन्ने कुराहरू त प्रायः जस्तो धेरैले रमाइलो र उज्यालोको लागि, मनोरञ्जनको लागि मान्ने गर्छ र दसैँ भन्ने पनि एउटा इतिहासमा भन्ने नै हो भने हामीले केही कुरा जितेको कारणले हामीले दसैँ मानिन्छ भन्ने कुराहरू छ र जितको एउटा खुसी मान्ने भन्ने एउटाले गर्दा दसैँ मान्ने परम्परा बसेको र तिहार भनेको पनि एउटा चाहिँ लक्ष्मीहरूको बास होस् भनेर मान्ने गर्दछ भने तपाईँहरूले जुन प्रार्थना गरिरहनु भएको छ दिनकै दिन, त्यो भित्र पनि यो दसैँ तिहारको त्यो पर्छ। किन त भन्दाखेरि प्रार्थनाहरूभित्रमा पनि देवी देवताहरूको पाठ पूजाहरू हुन्छ। तपाईँहरू घरमा गएर त्यो पाठ पूजा गर्नुहोला है। अब तपाईँहरूले नबुझेको मात्रै हो, त्यो देवी देवताहरूको पाठ पूजा तपाईँहरूको खानुभन्दा अगाडि बिहान पाठ पूजाहरूमा सबैमा त्यही कुराहरू हुन्छ। त्यो पाठ पूजाले तपाईँहरूलाई चाहिँ एउटा पोजिटिभ भन्नाले पोजिटिभ वे, पोजिटिभको चाहिँ तपाईँहरूलाई चाहिँ प्रभाव परोस्, तपाईँहरूलाई चाहिँ दुख बिरामी नहोस् भनेर प्रार्थना गरिरहेको हुन्छ तपाईँहरू आफूले भने दसैँ तिहार भने पनि एउटा प्रार्थना हो। प्रार्थना गरेर सबैको भलो होस् र सबैलाई शान्ति होस् भन्नकै निमित्त उहाँ दसैँ तिहार मानिन्छ भने जुन यहाँबाट केही कुराहरू प्रार्थना कुराहरू तपाईँहरूले सिकेर जानुभएको छ, त्यो प्रार्थनाहरू घरमा गऱ्यो भने बुवा आमाले पनि केही सिक्ने होला र तिमीहरूको जीवनमा दिन दशा बिग्रेका र शुभकामना आउने एउटा वातावरण यो प्रार्थनाबाट सुरु हुन्छ। म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई प्रार्थनाको। कहाँ भने यो अफ्रिका बस्ने भन्ने देशमा क्या रुख काट्दैन क्या, जस्तो कि त्यो रुख त सुकाउनु पऱ्यो नि काटेर, तर 100जना मान्छे त्यो रुखको वरिपरि बसेर चाहिँ प्रार्थना गर्छन् क्या, ल यो रुख चाहिँ सुकिदिनु पर्यो, सुकिदिनु पर्यो, सुकिदिनु पर्यो, किनभने सुकेको काठ प्रार्थना गरेको पनि राम्रो हुनु पर्यो, राम्रो हुनु पर्यो, सबैलाई राम्रो हुनु पर्यो भन्यो भने त्यो आफै एउटा राम्रो हुने एउटा लाइन समात्छ के। त्यसैले चाहिँ यो चान्चुने कुरा होइन। तपाईँहरूले कुरा कतिको बुझेको छ, अब त्यो कुराहरू त अब गुरुहरूले बुझाइरहनु भएको छ, मैले धेरै कुरा बुझाउनु नपर्ला। त्यसैले समयको पनि मैले केही कुरा मध्यनजर राख्यो र पछाडि मैले केही कुरा विद्यार्थीबाट केही कुराहरू राख्दै गरौँला, पछाडि पछाडि कुराहरू पनि। त्यसैले मैले अन्तमा यो बडा दसैँ र तिहारको हार्दिक हार्दिक शुभकामना, सुस्वास्थ्य, दीर्घायुको।